स्वास्थ्य नै धन, स्वास्थ्य नै जीवन।
स्वस्थ जनता समृद्धिको आधार। स्वास्थ्य सम्बन्धी जनचेतना जगाउने कार्यक्रम हाम्रो स्वास्थ्य सरोकार।
हाम्रो स्वास्थ्य सरोकार। सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेश पोखराद्वारा प्रायोजित कार्यक्रम हाम्रो स्वास्थ्य सराेकार रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराबाट मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुर स्थित दाउन्ने रिले स्टेशनबाट।
साथै संसारभरि अनलाइनमा www.onlineradionepal.gov.np, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखरा र मोबाइल एपबाट पनि।
सम्झनुहोस् है, प्रत्येक आइतबार 5:15 देखि 5:40 सम्म कार्यक्रम हाम्रो स्वास्थ्य सराेकार सुन्नुहोस्, स्वस्थ हुने उपाय जान्नुहोस्। नमस्कार। रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति हाम्रो स्वास्थ्य सरोकारको 31औं अंकमा प्राविधिक मित्र सुशील कुमार शाह, सहकर्मी गोविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा www.onlineradionepal.gov.np, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट र मोबाइल एपबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यको विविध विषयवस्तुबारे संवाद, सम्बन्धित व्यक्तिहरूको विचार प्रस्तुत गरिने कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको 31औं श्रृंखलामा स्वास्थ्य मन्त्रालयका अतिरिक्त स्वास्थ्य सचिव डाक्टर टंक प्रसाद बराकोटीसँग गरिएको कुराकानी
गण्डकी प्रदेश समग्रमा 12वटा सूचकमा चाहिँ एसडिजी गोलको उपलब्धि हासिल गर्ने बाटोमा छ भने 5वटा उपलब्धिहरूलाई चाहिँ अलिकति मेहनत गर्नुपर्ने अवस्था छ।
ठिक छ।
प्रस्तुत गर्नेछौं। स्वास्थ्य मन्त्रालयले पछिल्लो क्रममा प्राथमिकताका साथ गरिरहेका कार्यहरू के के हुन्? नेपाल सरकारको महत्वाकांक्षी योजना दिगो विकास लक्ष्य 2030 अन्तर्गत स्वास्थ्य क्षेत्रका सूचकहरूको अवस्था कस्तो छ त? दिगो विकासको लक्ष्यलाई भेटाउन कस्तो अभ्यास भइरहेको छ त? बजेट निर्माणको क्रममा रहेको प्रदेश सरकार र स्थानीय सरकारले दिगो विकासका लक्ष्यहरू प्राप्तिका लागि के कस्ता प्राथमिकताका विषय निर्धारण गर्नु पर्ला? साथै दिगो विकास लक्ष्य प्राप्तिका लागि गण्डकी प्रदेशले प्राथमिकीकरणमा राख्नुपर्ने क्षेत्रहरू र योजना तर्जुमा गर्दा ध्यान दिनुपर्ने कुराहरू लगायतका विषयमा हाम्रा सहकर्मी गोविन्द थापाले स्वास्थ्य मन्त्रालयका अतिरिक्त स्वास्थ्य सचिव डाक्टर टंक प्रसाद बराकोटीसँग गर्नुभएको कुराकानी अब प्रस्तुत गर्दैछौं।
सचिवज्यू, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
अब पछिल्लो क्रममा स्वास्थ्य मन्त्रालयबाट अब धेरै स्वास्थ्य सम्बन्धी कार्यहरू सम्पादन भइराखेका हुन्छ, त्यो सम्बन्धी योजनाहरू तर्जुमा भइराखेका हुन्छ। पोखरा आइराख्नु भएको छ, के उद्देश्यका साथमा पोखरा हुनुहुन्छ?
पोखरा चाहिँ एउटा महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेका छौँ हामीले। यो दिगो लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोलका सूचाङ्कहरू कुन अवस्थामा छन् भनेर यहाँको जिल्लाको जिल्ला स्वास्थ्य प्रमुख, त्यस पछाडि पालिकाका प्रमुखज्यूहरू, नगर प्रमुख, गाविसका अध्यक्षज्यूहरू र स्वास्थ्य समन्वय गर्ने पालिकामा बसेर स्वास्थ्य समन्वय शाखा हेर्ने प्रमुखहरूसँग बसेर ती गोलहरू कहाँ छन्, अबका दिनमा स्वास्थ्यको अवस्थालाई कसरी अगाडि बढाउनुपर्छ, कुन कुरामा हामी पछि परेका छौँ भनेर प्रदेश सरकारलाई समेत संलग्न गराएर 3 तहको एउटा यो कोअर्डिनेसन मिटिङ जस्तै हो।
हजुर हजुर
धेरै जसो के अरे सहभागी साथीहरूले के भन्नुभएको छ भने हाम्रो देशमा सङ्घीयता आएको यति वर्ष पछाडि यस्तो खालको तिनै तह एक ठाउँमा बसेर एउटा कुरामा छलफल गर्न पाउँदाखेरि चाहिँ हामीलाई अत्यन्त खुसी लागेको छ। किनभने सबैका आफ्ना बाध्यताहरू छन्, आफ्नो कन्सटेन्टभित्र काम गर्नुपर्छ।
ठिक छ।
त्यो कुराले चाहिँ एकअर्कालाई बुझ्ने मौका पनि पाइएको छ होइन, स्वास्थ्यमा चाहिँ कसरी काम हुन्छ भन्ने कुराहरू पनि पाइएको छ भनेर समग्र ती सस्टेनेबल डेभलपमेन्ट गोल दिगो लक्ष्यका सूचाङ्कहरूलाई चाहिँ हामी केलाएर कुन चाहिँ पालिकामा के कुरामा फोकस गर्नुपर्ने छ। जस्तो एउटा उदाहरण भन्छु मैले, कुनै पालिकामा चाहिँ आमाहरूको मृत्यु, यो मातृमृत्यु धेरै छ भने त्यसलाई घटाउनलाई के गर्ने,
मातृमृत्यु दर गर्ने अथवा बच्चाको छ भनेदेखि
बच्चाको छ भने बच्चालाई कम गर्न के गर्ने होइन, त्यो पालिका विशेषको लागि त्यस्तो अर्गनाइज गर्ने।
गर्ने।
अब यो चाहिँ अहिले कस्तो बेला छ भनेदेखि प्रदेश र स्थानीय तहहरूले आफ्नो नीति कार्यक्रम बजेट बनाउने बेला छ। त्यो कुराहरूलाई चाहिँ फोकस गर्न सकुन् भन्ने उद्देश्यले त्यो कुरामा चाहिँ अलिकति राम्रो खालको बनोस् भन्ने हिसाबले चाहिँ हामी एउटा समन्वयकारी भूमिकामा सङ्घीय सरकारबाट आएका हौँ।
अब यहाँहरू चाहिँ यो उद्देश्यमा चाहिँ लामो समयदेखि छलफलमा हुनुहुन्छ, विभिन्न क्षेत्रमा विभिन्न समयमा यसको छलफल अगाडि बढिरहेछ। दिगो विकासका लक्ष्यहरू 2030 छ कि 2030 मध्ये स्वास्थ्य क्षेत्रको सूचकमा गण्डकी प्रदेश चाहिँ कस्तो देखियो डाक्टर साहब?
हजुर, 2030 समग्र रूपमा हेर्दाखेरि चाहिँ राम्रो नै छ है। हामीले अहिले यहाँ जम्मा 17वटा सूचकलाई केलाएर हेरेका हौँ।
ठिक छ,
गण्डकी प्रदेश समग्रमा 12वटा सूचकमा चाहिँ एसडिजी गोलको उपलब्धि हासिल गर्ने बाटोमा छ भने 5वटा उपलब्धिहरूलाई चाहिँ अलिकति मेहनत गर्नुपर्ने अवस्था छ।
ठिक छ।
केही केही सूचाङ्कहरू कस्तो भएर आएर बसेका छन् भनेदेखि पहिला सुरुमा स्वास्थ्यसँगले घटे होइन, मतलब सुधार आयो, अब अहिले आएर चाहिँ एउटै तहमा बसिरहेका छन्, त्योभन्दा तल जान सकेका छैनन्।
अलिकति कमजोरीहरू देखेको चाहिँ डाक्टर साहब के केमा देखिन्छ?
अब यसलाई हामी चाहिँ कसरी भनेर भन्छौँ भनेदेखि जुन हामीले स्वाट्ट घटायौँ त्यो चाहिँ हामीले तल तल रुखको तल तल सजिलो ठाउँमा फलेका फलहरू चाहिँ टिप्यौँ हामीले, हाल्यौँ हामीले।
टिपिहाल्यो, हजुर।
अब चाहिँ त्यो भिरमा फलेका फलहरू, माथि टुप्पा टुप्पामा जान नसकिने ठाउँमा फलेका फलहरू होइन, केही अकारे भिरमा पनि होला।
फलेका केही त अक्करे भिरमा पनि होला नि।
अब ती फलहरू चाहिँ कसरी टिप्ने र मातृ मृत्युदरलाई चाहिँ 2030मा 70भन्दा कममा झार्ने, नवजात शिशु दरलाई 12भन्दा कममा झार्ने भनेर त्यो कुराहरू चाहिँ छलफल गरिराखेका छौँ।
2030सम्म।
अब अर्को कुरा चाहिँ कतिपय पालिकाहरूमा चाहिँ यो दक्ष स्वास्थ्यकर्मीबाट डेलिभरी गराउने सङ्ख्या एकदम राम्रो देखियो, कतिपय पालिकाहरूमा चाहिँ त्यो अलिकति कमजोरी देखियो।
हजुर।
अब उहाँहरूले योजना बनाउँदाखेरि अहिले पनि त्यसरी नै योजना बनाइराख्नु भएको छ। म यहाँसँग कुरा गरिराख्दाखेरि अहिले 3टा जिल्लाका कास्की, नवलपरासी पूर्व र स्याङ्जा जिल्लाका सबै पालिकाहरूलाई समेट्ने गरेर 3टा जिल्लामा ग्रुपमा बसेर उहाँहरूले त्यो आफ्नो योजनाहरू बनाइराख्नु भएको छ। उहाँहरूको आफ्नो तथ्याङ्क केलाएर उहाँहरूले कसरी गरेका छौँ भनेदेखि अहिले चाहिँ हामीले पहिला राष्ट्रिय तथ्याङ्कसँग प्रदेशको तथ्याङ्क कम्पेयर गर्ने, त्यस पछाडि प्रदेशमा पनि कुन कुन जिल्लाको तथ्याङ्क के छ त्यो कम्पेयर गर्ने, त्यस पछाडि वडा वडाहरू के अरे स्थानीय तहहरूको कम्पेयर गरेर हेर्ने है।
ठिक छ। त्यसपछि मात्रै स्थानीय तहमा।
त्यो गरेर हेरेर कहाँ चाहिँ के कमजोरी छ भन्ने कुरालाई सुधार गर्ने उद्देश्य हो।
गण्डकी प्रदेश त अब माथि उत्तरतर्फ चाहिँ नि चिनको नाका पनि छुने, दक्षिणतर्फ भारतको नाका सिमाना पनि जोडिने।
हजुर,
अब यी लक्ष्यहरूलाई पछ्याउनका लागि, मिट गर्नको लागि त यी भौगोलिक कारणले पनि अलिकति गाह्रो पार्छ होला डाक्टर साहब, होइन?
पक्कै पनि होइन, त्यो त स्वाभाविक रूपमा हो। त्यही भएर मैले प्रदेशका साथीहरूसँग हिजो छलफल गर्दाखेरि एक दुईवटा कुरा उठान पनि गरेँ। जस्तो तपाईँहरूले कार्यक्रम गर्दाखेरि हिमाली जिल्लाको र तराईतिरको गर्ने टाइम फरक पार्नुहोस्, किनभने जाडोको समयमा उहाँहरू त हिमाली जिल्लाहरूमा त बस्दै बस्नुहुन्न, यतैतिर हुनुहुन्छ होइन।
हो त, हो हो,
त्यहाँ कार्यक्रम गर्ने काम गर्न सक्ने समय भनेको त सीमित हुन्छ।
बिल्कुल।
त्यो काम गर्ने समयमा उहाँहरूलाई यता प्रोग्रामतिर नबोलाइदिनुहोस्, उहाँहरू जति बेला यता हुनुहुन्छ त्यता त्यो बेलामा फोकस गर्नुहोस्, एउटा कुरा। अर्को कुरा चाहिँ कस्तो भने यहाँको लाइफ एक्सपेक्टेन्सी पनि राम्रो देखियो, मातृमृत्यु दर अलिकति नेसनल तथ्याङ्कभन्दा अलिकति माथि छ, तर नवजात शिशु अरू डेथहरू कम छ। तर क्रुड डेथ रेट चाहिँ अलिकति बढी देखियो। अब त्यसमा चाहिँ हामीले एनालाइसिस गर्दा के जस्तो लाग्यो भनेदेखि त्यो क्रुड डेथ रेट बढी हुनु चाहिँ यो हाई अल्टिच्युड सिकनेसको कारणहरूले पनि हो। जो चाहिँ बाहिरबाट घुम्नहरू आउनुहुन्छ, अहिले बाटोको सुविधाले अर्को सुविधाले गर्दाखेरि स्वाट्टैसँग माथि एकैचोटि धेरै हाइट एसेन्ड गरिदिनुहुन्छ, अब त्यो कारणले गर्दाखेरि चाहिँ क्रुड डेथ रेट चाहिँ अलिकति बढी देखिएको हो कि भन्ने हिसाबले उहाँहरूलाई मैले के सजेस्ट गरेको छु भने अब एक दिनमा यति उचाइभन्दा माथि जान नपाउने, त्यो भयो भने जिउले चाहिँ एक्लामेटाइजेसन होस्, हाई अल्टिच्युड सिकनेस कम होस्, बरु तपाईँहरूले त्यसको लागि तालिमै चलाउनुहोस् यहाँका मान्छेहरूलाई।
नपाउने, ठिक छ।
त्यो गऱ्यो भने अरू प्रदेशका मान्छेहरू पनि आउँछन् होइन, जस्तो अरू प्रदेशमा पनि त हिमाली जिल्लाहरू छन् होइन, एक्सेप्ट मधेस प्रदेशलाई छोडेर भन्ने कुरा चाहिँ उठाउनु भएको छ।
यो बिचमा केही पर्यटकहरूको लेक लागेर हुने मृत्यु पनि यो प्रदेशमा हुन आउँछ डाक्टर साहब।
त्यो त क्रुड डेथ भनेको त जेसुकै कारणले पनि डेथ भयो, क्रुड भएपछि प्रदेशमा आइहाल्छ त।
हजुर, पनि डेथ हुने आइहाल्यो। अब यो बिचमा चाहिँ दिगो विकासका लक्ष्यहरू अब पछ्याउने क्रममा सूचकाङ्कहरूलाई प्रभाव पार्ने धेरै आयामहरू होला डाक्टर साहब। यसमा चाहिँ नि खास गरी दक्ष जनशक्ति या त जनशक्तिकै अभाव होइन, हामी कहिलेकाहीँ मुस्ताङमा पुगेर आउँछौँ रिपोर्टिङको लागि, नवलपुरमा पुगेर आउँछौँ, त्यसमा चाहिँ सबैको गुनासा चाहिँ नि साझा जनशक्ति भएन कि अलिकति दक्ष चिकित्सकको अभाव भएन, स्पेसलिस्ट भएन। यो त तपाईँहरूलाई बारम्बार कानमा ठोकिन्छ होइन त डाक्टर साहब?
बारम्बार कानमा ठोकिन्छ पनि, हामी यो बारेमा चिन्तित पनि छौँ।
हजुर।
त्यही भएर हामीले के गरिराखेका छौँ भनेदेखि अहिले जुन स्थानीय तहमा बनिरहेका 5, 10, 15 बेडका अस्पताल हुन् कि अथवा प्रदेशका 25, 50, 100, 200 बेडका प्रदेशका अस्पताल हुन् कि अथवा सङ्घीय अस्पतालहरू, कुन तहको अस्पतालमा कति जनशक्ति हुनुपर्छ भनेर एउटा ONM हामीले पास गरेर सङ्घीय मामिला मन्त्रालय र अर्थ मन्त्रालयमा बुझाएका छौँ।
ठिक छ।
अब त्यो हामीले बुझाएको ONMलाई सङ्घीय मामिला मन्त्रालय अथवा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयले एग्री गर्ने हो भने हामीसम्म पर्याप्त जनशक्ति पुग्छ।
ठिक छ।
अहिले नेपालमा समग्र देशभरिमा स्थानीय तह प्रदेश उसमा गरेर हाराहारी 30,000 स्वास्थ्यकर्मीहरू कार्यरत छन् होइन।
छन्, ओ
30,000 स्वास्थ्यकर्मीमा सबैभन्दा धेरै हामीले स्थानीय तहमा राखेका छौँ।
ठिक छ।
अब उहाँहरू हामीसँग स्वास्थ्यकर्मीहरू माग्नुहुन्छ, जबकि हामी सङ्घमा भनेको जम्मा जम्मी 2600 स्वास्थ्यकर्मी मात्रै छौँ।
ठिक छ।
जनशक्तिको कमी चाहिँ जस्तो एउटा वीर हस्पिटल के देशको सबैभन्दा ठुलो, सबैभन्दा पुरानो, जनताको आशाको धरोहर रहेको ठाउँ हेर्ने हो भने त्यहाँ पनि जनशक्तिको अभावमा दिनै पछि 15वटा ओटी सञ्चालन गर्ने उहाँहरूसँग क्षमता छ, इक्विपमेन्ट छ, औजार छ।
हो हो। हजुर।
एक दिनमा 15 ठाउँमा विभिन्न ठाउँमा ओटी चलाउन सक्ने क्षमता छ वीर अस्पतालको।
हो।
तर जनशक्तिको अभावमा उहाँहरूले जम्मा जम्मी 8वटा ओटी मात्रै चलाउन सकिराख्नु भएको छ।
यसको मिलान गर्ने जिम्मेवारीमा त तपाईँ हुनुहुन्छ डाक्टर साहब, फेरि
अब यसको मिलान गर्ने भनेर होइन, यसको मिलान गर्ने भनेको कुरा चाहिँ हामीले भनेको कुरा सङ्घीय मामिला मन्त्रालय र अर्थ मन्त्रालयले सुनिदिनु पर्यो है।
सुनिदिनु पर्यो,
त्यहाँ त जनशक्ति थप्ने भनेको त तलबको सुनिश्चितता त गरिदिनु पर्यो नि होइन, त्यो दरबन्दी त दर्ता गरिदिनु पर्यो नि।
गर्नु पर्यो, पर्यो, हो।
त्यो दरबन्दी दर्ता नगरिकन त हामीले लोकसेवा पनि माग्न सक्दैनौँ, न प्रदेशले सक्छ, न स्थानीयताले सक्छ, न सङ्घीयले सक्छ त्यो नभएको दरबन्दीमा मान्छे माग्न त होइन।
हो,
अब यत्तिकै राख्दाखेरि पनि बिना प्रतिस्पर्धाको राख्दाखेरि पनि राम्रो मान्छे आउँछ भन्ने कुरा छैन होइन।
छैन।
अस्थायी दरबन्दी थपेर कति बेरसम्म चल्ने त्यो पनि हुँदैन। त्यसैले मैले चाहिँ यहाँको स्थानीयताका नेतृत्व होस् अथवा प्रदेशको नेतृत्व होस् अथवा हामी सङ्घमा बसेर जसले नेतृत्व गरिराखेका छौँ, सबैजनालाई चाहिँ एउटा राजनीतिक लबी गरेर त्यो जुन हामीले बुझाएको ONM छ त्यसलाई पास गरेर त्यो सुनिश्चित गरिदिने हो भने बल्ल यो देशमा जनशक्ति पुग्छ है।
ठिक छ। अतिरिक्त स्वास्थ्य सचिवज्यू केही टुङ्ग्याउनुहुन्छ? ठिक छ, हुन्छ,
अब अर्को कुरा के छ भने सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्ने हो भने आधारभूत स्वास्थ्य सेवालाई चाहिँ फोकस गर्नुपर्छ है।
राम्रो।
त्यो आधारभूत स्वास्थ्य सेवालाई फोकस गर्नको लागि जनसङ्ख्याको आधारमा हरेक पालिकामा 5, 10, 15 बेडको अस्पतालको अवधारणा अगाडि ल्याइएको छ। त्यो कतिपय अस्पतालहरूको स्रोत सुनिश्चितता भएको छ, बन्दैछन्, केही बनिसक्ने चरणमा छन्, कतिपयको अहिले पनि स्रोत सुनिश्चितता भएको छैन
हो,
होइन, तिनीहरूको सबै पास भएर पनि त्यसको लागि रकम चाहिँ निकासा भएको छैन। अब त्यो पनि अर्थ मन्त्रालयले सुनिदिनु पर्यो हाम्रो कुरा, होइन, त्यसको लागि बजेट राखिदिनु पर्यो।
हो।
अब तब मात्रै स्थानीय तहमा आधारभूत स्वास्थ्य सेवा पुग्यो भनेदेखि अनि बिमाको माध्यमबाट विशेषीकृत सेवालाई चाहिँ होइन आधारभूत त निःशुल्क हुने भइहाल्यो, होइन। त्यस पछाडि विशेषीकृत सेवालाई बिमा मार्फत चाहिँ कभर गरियो भनेदेखि अहिले जुन नेपाली नागरिकहरूले आफ्नो पकेटबाट 55% जति खर्च गरिराखेका छन् स्वास्थ्य सेवाको लागि, त्यसमा बल्ल कमी ल्याउन सकिन्छ।
हो हो। ठिक छ।
त्यस पछाडि बल्ल राहत मिल्छ हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई।
अब हामीले जति कुरा गरिरहेछौँ यसको ध्येय भनेको त नेपाली जनलाई स्वस्थ बनाउनु नै हो। अब तपाईँहरूको जुन दिनरातको खटन छ यसको उद्देश्य पनि त्यही हो, नेपाली जनतालाई स्वस्थ बनाउने। र राज्यले पनि स्वास्थ्य शिक्षालाई एउटा आधारभूत आवश्यकताको रूपमा प्राथमिकतामा राखेको देखिन्छ। तपाईँले बिचमा भन्नुभयो डाक्टर साहब, अर्थ मन्त्रालयले, सङ्घीय मन्त्रालयले हाम्रो कुरा सुनिदिनु पर्यो। यसको अर्थ के राज्यले स्वास्थ्यलाई एक नम्बरमा राखेको छैन अहिले?
अब यसमा सायद उहाँहरूको पनि बाध्यता होला। जस्तो गत वर्षको एउटा उदाहरण ल्याउँ, होइन, एउटा आर्थिक मन्दीको कारणले गर्दा सबै मन्त्रालयको सिलिङको पैसा घट्यो।
हजुर हजुर।
स्वास्थ्य मन्त्रालयमा त नियमित चल्ने जुन आधारभूत स्वास्थ्यका कार्यक्रमहरू चलाउनै गाह्रो पर्यो। जस्तो आमा सुरक्षा कार्यक्रम, नवजात शिशुको कार्यक्रम, खोप कार्यक्रम, होइन, यस्ता रेगुलर नियमित चल्ने कार्यक्रमहरू जुन छन्, जस्तो ऱ्याबिजको सुई नै अहिले पनि कतिपय ठाउँमा सुनिराख्नु भएको छ, ऱ्याबिजको सुईको अभाव भयो भनेर आइरहेछ। त्यो चाहिँ कारण के हो भने बजेटको अभावका कारणले गर्दाखेरि भएका हुन्थे। अब त्यस्ता कुराहरूमा सायद उहाँहरूको पनि केही मजबुरी होला, किनभने अब त्यत्रो जनशक्ति थप्नलाई त्यहाँ कहाँबाट पैसा पुर्याउने भन्ने उहाँहरूको पनि समस्या होला। अब हाम्रो राजस्व खास 50-60% भन्दा लक्ष्यभन्दा माथि कहिले पनि उठेको छैन।
ओहो।
अब सधैँ दात्री निकायको मात्रै भर परेर पनि भएन। अब कर्मचारीले तलब खुवाउन पनि दात्री निकायसँग मागेर त कर्मचारीलाई तलब खुवाएर त भएन। अब त्यस्ता अप्ठ्यारा होलान् उहाँहरूका, तर पनि यो चाहिँ उहाँहरूले कस्तो भनेदेखि पहिलो प्राथमिकता भनेको चाहिँ स्वास्थ्य हो भनेर उहाँले जबसम्म बुझ्नुहुन्न, ए चलिराखेकै छ, चलिरहन्छ नि, जति जनशक्ति छ त्यति जनशक्तिले चलिराखेको छ नि भन्ने कन्सेप्टबाट हटेर अब चाहिँ हामीले कस्तो भने गुणस्तरीय सेवा दिनुपर्छ, होइन, गुणस्तरीय सेवा दिनु,
ठिक छ। सेवा मात्रै होइन, गुणस्तरीय सेवा।
गुणस्तरीय सेवा होइन, सेवा दिएर भएन। एउटा के अरे डाक्टरले ओपिडीमा बसेर एक दिनमा 150 जना बिरामी हेरेर गुणस्तरीय सेवा हुन्छ? एक दिनमा 150 जना हेर्छ भने त त्यो क्याम्पमा भन्दा बढ्ता भयो त,
अब खास गरी जनशक्तिको अभाव हुने डाक्टर साहब हगि, अनि थुप्रो चाहिँ सेवाग्राही आउने, म हेर्दिनँ भन्न पनि भएन, तर लोड परिराखेकै छ, उसले राम्रोसँग हेर्न पनि भ्याउँदैन, फेरि
मिल्दैन, भ्याउँदैन। अब त्यसले गर्दाखेरि के भयो, एउटा सेवाग्राहीको समय खेर गयो।
खेर गयो। हो।
किनभने त्यो 150को लाइनमा बस्नु परेपछि कम्तीमा 2-3 घन्टा त लाइनमा बस्यो, बसेन, बस्नु 2-3 घन्टा त लाइनमा बस्नु पऱ्यो। टिकट काट्न त्यति नै लाइनमा बस्नु पऱ्यो, किनभने जनशक्ति कम भएपछि त्यो टिकट काट्ने भए पनि भिडै हुन्छ, ओपिडीमा पनि भिडै हुन्छ, अनि त्यस पछाडि प्रयोगशालामा जान्छ, प्रयोगशालामा पनि त्यतिकै भिड हुन्छ।
हो, भिडै हुन्छ
भनेपछि त सेवाग्राहीहरू त मारमा छन् नि त, गुणस्तरीय सेवा त भएको छैन नि त।
छन्। त्यस्तै समस्या नि डाक्टर साहब, तपाईँलाई पनि थाहा छ यो समस्या अहिले बिमामा देखियो अरे क्या डाक्टर साहब, लाइनमा बसेको छ, बेलामा औषधि पाइएन रे, राम्रो व्यवहार भएन रे भन्ने त हामीले भन्दा तपाईँलाई बेसी थाहा छैन डाक्टर साहब?
अब बिमा चाहिँ कस्तो भनेदेखि यो बिमाको बारेमा चाहिँ केही कुरा चाहिँ सबैले बुझ्नुपर्ने आवश्यकता छ।
हजुर हजुर।
जस्तो स्वास्थ्य बिमा कार्यक्रम भए त्यो इन्डिपेन्डेन्ट हो, स्वास्थ्य मन्त्रालय अन्तर्गत होइन, हामीले डाइरेक्ट तिनीहरूलाई इन्टरभेन गर्न सक्दैनौँ। त्यसको सञ्चालक समिति छुट्टै छ, त्यो सञ्चालक समितिमा स्वास्थ्य मन्त्रालयको एउटा प्रतिनिधि मात्रै सदस्य हुन्छ।
हो। ए हजुर हजुर।
हामीले आफ्नो कुरा भनेको त्यो प्रतिनिधि मार्फत मात्रै राख्ने हो, उनीहरूलाई यसो गर उसो गर भनेर भन्न सक्ने कुरा हामीमा छैन है। अब यो बिमाको कार्यक्रमहरूलाई चाहिँ प्रभावकारी बनाउनको लागि चाहिँ जुन अस्पतालहरू छन्, अस्पतालका प्रशासकहरूले, अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट, निर्देशकहरूले चाहिँ तिनीहरूलाई म्यानेज गर्नु पर्यो।
ठिक छ।
जस्तो म कुनै अस्पतालमा पहिला मेसु भएर बसेको थिएँ मन्त्रालय आउनुभन्दा अगाडि, अब म अहिले त्यहाँ बस्दाखेरि के गरेको थिएँ, एक सौ हेर्न जाँदा यत्रो लामो लाइन छ, के को लाइन भनेको औषधिको लाइन, बिमाको औषधि लिन लाइन छ। ए हुँदैन, भोलिदेखि ल्याएर यहाँ टोकन राखिदियो, सेवाग्राहीलाई बस्ने ठाउँ बनाइदियो, बस्छ, आफ्नो टोकन आएपछि गएर लिनुहुन्छ, अथवा आफ्नो टोकनमा समय छ भनेदेखि त्यो बिचमा गएर ल्याबमा काम गरेर आउनुहुन्छ, उता गएर एक्सरे गर्नु होला, किनभने पछाडि पऱ्यो भने त त्यहाँ टाइम त बचाउनुहुन्छ नि।
ठिक छ, बिल्कुल काम गर्ला। ओहो,
तर अब लाइनमा नबसिकन त उहाँले त सेवा पाउनुहुन्न फेरि औषधि भने। अब यस्ता यस्ता कुराहरू गर्ने। त्यस पछाडि गएर अब जस्तो ओपिडीको टिकट काट्नु पऱ्यो, अब अहिले त के अरे आइटीको जमाना छ, घर बसी बसिकन हो ठिक छ, पैसा चाहिँ अस्पतालको खातामा पैसा जम्मा होस्, उनीहरूले अनलाइन पेमेन्ट गर्छ, अनलाइन टिकट काट्छ, उसको सम्भावित पालो कति बेला आउँछ होइन, त्यति नम्बरमा परेको मान्छेको त्यो सेवा लिनको लागि कति नम्बरमा पालो आउँछ त्यो अनुसार आउँछ।
टिकट पाउने काट्ने व्यवस्था गर्नु पर्यो। हो, बिल्कुल, ठिक छ।
अब यस्ता कुराहरूलाई चाहिँ हाम्रो अस्पतालको नेतृत्व गर्ने मान्छेहरूले अलिकति फोकस दिनु पर्यो, अलिकति ध्यान दिनु पर्यो।
त्यसो त यी प्रश्नहरू चाहिँ डाक्टर साहब मैले बिमा बोर्डका अध्यक्ष हाम्रो गुणराज लोनीज्यूसँग पनि राखेँ यो बिचमा चाहिँ हकि, र आज संजोगले तपाईँसँग पनि यही केही जनमानसका जिज्ञासाहरू तपाईँसँग राख्ने मौका प्राप्त गरेँ।
हजुर,
अब पछिल्लो क्रममा योजना तर्जुमाको क्रममा पनि हुनुहुन्छ डाक्टर साहबहरू सायद, हकि योजना बनाउँदै हुनुहुन्छ कसरी अगाडि बढ्ने भन्ने बारेमा, र आजको यो छलफलबाट पनि एक खालको ठोस निष्कर्षमा यहाँहरू पुग्नुहुन्छ। यस्तै खालको छलफलबाट बाधे बाधे जायते तत्त्ववत भने जस्तै एक खालको निष्कर्षमा कन्क्लुजनमा तपाईँहरू पुग्नुहुन्छ। खास गरी स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार, केन्द्र सरकार, अब तिनवटै सरकारको उद्देश्य त जनतालाई स्वस्थ बनाउनु नै हो, उहाँहरूको स्वास्थ्य लाभ नै हो मुख्य कुरा चाहिँ। तर यस्ता खालका छलफलहरू, यस्ता खालका गोष्ठीहरू गर्न किन ढिला भएको होला डाक्टर साहब?
अब यो यस्ता खालका गोष्ठी गर्न ढिला भएको भनेर पनि भन्दैनौँ। सायद अब तपाईँहरूलाई ढिला लागेको कारण चाहिँ के हुनसक्छ भने हामी गण्डकी प्रदेशमा अलिक ढिला होला, जस्तो अघिल्लो साल अर्कै प्रदेशमा गऱ्यौँ, त्योभन्दा अघिल्लो साल अर्कै प्रदेशमा गऱ्यौँ होइन।
हजुर,
त्यो प्रदेशको विभिन्न ठाउँमा चाहिँ हामी पुग्दाखेरि अब कस्तो हुन्छ भने मन्त्रालयको पनि एउटा डिभिजनको नेतृत्वमा त काम गर्नुपर्ने हुन्छ। जस्तो म चाहिँ स्वास्थ्य मन्त्रालयमा के अरे हेल्थ कोअर्डिनेसन डिभिजन भन्ने छ, त्यो कोअर्डिनेसनलाई ओभरसाइट गर्छु मैले, भनेको त्यसलाई सुपरभिजन गर्छु मैले।
हो,
त्यो कारणले गर्दाखेरि अब म चाहिँ कोअर्डिनेसनको कामको लागि यो आएको। अब यो काम सिद्ध्याएपछि हामी अर्को महिना के अरे लुम्बिनी प्रदेश जान्छौँ होइन।
अर्को ठाउँमा। हजुर हजुर,
यो वर्ष हामीले दुईवटा प्रदेश छानेका थियौँ, त्यसमा गण्डकी र लुम्बिनी हो। अब यो सिद्ध्याएपछि हामी लुम्बिनी प्रदेशमा जान्छौँ। अब त्यो बिचमा हामीले आफ्नो मन्त्रालयका कामहरू पनि गर्नुपर्ने छ होइन। अब संविधानमै के भनेर भन्छ भनेदेखि हामीले अहिले स्थानीयतालाई बलियो बनाउनु भन्दा अर्को विकल्प छ, किनभने आधारभूत स्वास्थ्य सेवा भनेको चाहिँ संविधानले नै स्थानीय तहको है, स्वास्थ्य र शिक्षा भनेको कुरा चाहिँ।
हो हो
भनेपछि हाम्रो मन्त्रालयमा बसेर ध्याउन चाहिँ के हुन्छ भनेदेखि के गर्दाखेरि चाहिँ स्थानीय तहहरू सबल हुन्छन्, के गर्दा उनीहरूले सेवा पुर्याउन सक्छन्।
हो,
अब अघि उहाँले यो दुर्गम क्षेत्रहरूको कुरा उठाउनु भयो, अब कसरी चाहिँ तिनीहरूलाई हामीले स्वास्थ्यको पहुँचमा पुर्याउनको लागि कतिपय ठाउँमा त 5 घन्टा 6 घन्टा हिँडेर स्वास्थ्य संस्थामा पुग्ने ठाउँहरू पनि छन्।
छन् हो।
अब त्यो कुरालाई कसरी कम गर्ने, यस्ता कुरामा चाहिँ हामी सङ्घीय मन्त्रालयहरू लागिरहेका छौँ।
हस् त डाक्टर साहब, यो निकै नै महत्त्वपूर्ण समय रेडियो नेपाल पोखराको प्रस्तुति सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेश पोखराद्वारा प्रायोजन गरिएको कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको लागि प्रदान गरिदिनु भयो। हामी आभारी छौँ यहाँको महत्त्वपूर्ण विचार र समयको लागि।
यहाँको रेडियो मार्फत मैले आफ्ना केही कुराहरू, केही महत्त्वपूर्ण कुराहरू चाहिँ राख्न पाउँदा दाजुभाइ दिदीहरू बहिनी अस्पतालका साथीहरूसँग म चाहिँ यसरी गर्न सकिन्छ भन्ने कुरा राख्न पाउँदा अत्यन्त खुसी लागेको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
प्रस्तुत गर्यौं स्वास्थ्य मन्त्रालयका अतिरिक्त स्वास्थ्य सचिव डाक्टर टंक प्रसाद बराकोटीसँग हाम्रा सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी। हवस् त, गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित हाम्रो स्वास्थ्य सरोकारको आजको अंकको समय सीमा सकिनै लागेको छ। सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। हाम्रो स्वास्थ्य सरोकारको 32औं श्रृंखलामा स्वास्थ्य सम्बन्धी विविध जानकारीका साथ भेटौँला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका अधिकृत बुद्धिसागर अधिकारी, रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद। प्राविधिक मित्र सुशील कुमार शाहसँगै प्रस्तोता गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृंखलासम्मलाई बिदा हुन्छौ। नमस्कार।